यता पछाडि।
अब म यो कार्यक्रमलाई विधिवत अगाडि बढाउने अनुमति। यसै गरी पार्टीका केन्द्रीय कमिटिका सदस्य गोविन्द बहादुर नेपाली आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। कमरेड भूपेन्द्र किशोर विक्रम मल्ल, कमरेड नरदेवी पुन मगर, कमरेड राजीव पहाडी, कमरेड सम्झना देवकोटा, कमरेड सविता रसाइली।
आजको सत्य र असत्यको लडाईं समय समयमा हुन्छ। कहिले राम र रावणको रूपमा हुन्छ, कहिले पाण्डव र कौरवका रूपमा हुन्छ, कहिले कृष्ण र कंसका रूपमा हुन्छ। अनेक रूपमा चाहिँ सत्य र असत्यका बीचको लडाईं हुन्छ। आजको सत्य र असत्यका बीचको लडाईं परमादेशी र जनादेशीका बीचको लडाईं। असत्यको प्रतिनिधित्व गर्ने शक्तिहरू भनेका परमादेशी शक्तिहरू हुन्। जनादेशको पक्षमा रहेका, जनादेशमा जाने, जनताको अभिमतबाट अगाडि बढ्न खोज्ने, जनता र देशका लागि काम गर्न खोज्ने, बराबरी बराबरी भइरहन्छ। दुर्योधनलाई केही गर्न सकिन्न भनेपछि कृष्णले प्रहार गर भनेर आँखा सन्काउँछन् र अर्जुनले भीमले प्रहार गर्छ। त्यहाँ युद्धको नियम उल्लङ्घन गर्छ। कहिले कहिले त्यसरी युद्धका नियमहरू धर्मराज युधिष्ठिरले पालना नगरेको देखिन्छ। अश्वत्थामा भन्ने नियमहरू, सिद्धान्त, राजनीतिक मैदानका श्रेष्ठ सिद्धान्त, त्यस अनुसार हामी अगाडि बढ्छौँ। अनेक खालका मान्छेहरू आए क्या त्यो बाढीमा, कता कताको पानी मिसियो मिसियो, हामीले अनेक खोला खोल्सी खोर नाली अनेक मिसायौँ। मिसाउँदाखेरि कहीँ कालो कालो देखिन्छ, कहीँ के देखिन्छ, अनेक खालको अवस्था बन्यो। त्यसको अवशेष अहिले पनि छ। पार्टीमा यो पाइन भने म किन बस्ने भन्छ।
हाम्रो स्वतन्त्रताको आन्दोलनमा थापा, कमरेड तिलक महत, कमरेड रामशरण बस्नेत भएर पार्टीमा अन्य पार्टीबाट प्रवेशी कमरेडहरू पनि आइरहनु भएको छ। हाम्रो यस कार्यक्रममा पार्टीका
धन्यवाद। संगठन कमिटीका सचिव, यो कार्यक्रमका सञ्चालक तथा पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्ष, पूर्ण कार्यक्रममा विशेष गरेर आज।
सचिव हुनुहुन्थ्यो, स्वयंसेवक कमरेडहरूले यो सहयोग गरिदिनु होला। मनकुमारी बुढा, पार्वती जीसी कास्की सचिव।
नेकपा एमाले सिँगै।